हरेक वर्षको सेप्टेम्बर 27 तारिकका दिन सबै देशमा पर्यटन दिवस मनाइन्छ। यसपटक पनि पर्यटनका लागि शान्ति भन्ने नाराका साथ भव्य रूपमा 45औं विश्व पर्यटन दिवस मनाइएको छ। सन् 1979मा भएको संयुक्त राष्ट्रसङ्घको साधारण सभाको भेलाले सन् 1980को सेप्टेम्बर 27मा विश्व पर्यटन दिवस मनाउने निर्णय गरेको थियो। त्यसपछि लगातार संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभरि विश्व पर्यटन दिवस मनाउने गरिन्छ। पश्चिमा देशहरूले सन् 1841लाई व्यावसायिक पर्यटनको थालनी मानेका छन्। हुन त मानिसहरू विभिन्न उद्देश्य लिएर घुम्ने फिर्ने चलन हजारौं वर्षदेखिको हो, तर घुमफिरलाई व्यवसाय अर्थात् उद्योगको रूपमा सुरु भएको औपचारिक रेकर्ड भने थोमस कुकको हो भन्ने बुझिन्छ। आजभन्दा 182 वर्ष अघि स्वदेशकै आन्तरिक पर्यटकलाई घुमाउने व्यवस्था मिलाएर उहाँले भ्रमण व्यवसाय सुरु गर्नुभएको थियो। त्यसैले पर्यटनको इतिहास लामो भए पनि हाम्रो देशमा व्यावसायिक पर्यटनको इतिहास भने खासै लामो छैन। यस वर्षको दिवसका अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट आएका पर्यटकलाई स्वागत, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थालाई सम्मान, प्रभात फेरी, रक्तदान लगायत कार्यक्रम गरिएको छ। देशकै सन्दर्भमा प्रसिद्ध पर्यटकीय क्षेत्र ठमेलमा आज ठमेल नख महोत्सव भएको छ। ठमेलको पर्यटनलाई चलायमान बनाउने उद्देश्यले महोत्सव आयोजना गरिएको थियो। कोरोना महामारी पूर्व 12 लाख विदेशी पर्यटकलाई स्वागत गरेको नेपालले महामारीपछि चलायमान बनिरहेको यस क्षेत्रको व्यापक प्रवर्धन र अन्तर्राष्ट्रिय बजारीकरणलाई तीव्रता दिएको छ। सरकारले चालु आर्थिक वर्षमा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। नेपाल पर्यटन बोर्डका अनुसार 2020मा 10,14,842 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2024को पहिलो 8 महिनामा 7,20,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। तीन तहका सरकारका साथै तीन क्षेत्रको सहकार्यमा देशलाई सुरक्षित र आकर्षण पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने, पर्यटन प्रवर्धन र पूर्वाधारको विकास गरी राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान अभिवृद्धि गर्ने योजनासहित मन्त्रालयबाट कामहरू भइरहेको जानकारी बताउँदै आएको छ। तर लोप लाग्दो चुरे पहाडमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक पर्यटकीय स्थल छन्। परम्परागत सांस्कृतिक सम्पदाको सङ्गम यहाँ हिमशृङ्खला, मनोरम हरियाली, जैविक अनि सांस्कृतिक गतिविधि लगायत आनन्द लिन सकिने वर्ष लाखौँ सङ्ख्यामा विदेशी पर्यटक नेपाल आउँछन्। खास गरी मनोरञ्जन, पर्वतारोहण, पदयात्रा, धार्मिक पर्यटन आदि पर्यटकको पहिलो रोजाइमा पर्ने गरेको छ। नेपालमा पर्यटन व्यवसाय सुरु भएको 75 वर्ष नाघेको छ। पर्यटन व्यवसाय नेपालको आर्थिक मेरुदण्ड बनिसकेको छ। कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान करिब 4% रहेको अनुमान गरिएको छ। तर नेपालको पर्यटकीय सम्भावनालाई विश्लेषण गर्ने हो भने 4% योगदान भनेको नगण्य हो, किनकि नेपाल प्राकृतिक सौन्दर्य, धार्मिक धरोहर, पुरातात्विक सम्पदा लगायतको दृष्टिले ज्यादै धनी छ। पर्यटनलाई विश्वकै सबैभन्दा ठूलो उद्योग मानिन्छ, तर पर्याप्त सम्भावना हुँदाहुँदै पनि यो अवसरलाई छोप्न नसक्नु हाम्रो आफ्नै कमजोरी हो। पर्यटन उद्योग फस्टाउन नसक्नुमा हाम्रा कमजोरी एक दुईवटा मात्रै छैनन्, यत्रतन्त्र कमजोरी छन्। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।